मैले दुईवटा भिडियो लेसन्सहरू तपाईलाई पार्ट 1 र पार्ट 2 दिइसकेको छु how to make sentence भन्ने टपिकमा है। अब हामी सेन्टेन्स बनाउन सिक्दछौँ र यो कसरी सेन्टेन्स बनाउने भन्ने कुरो मैले तपाईलाई आज सिकाउँछु र 10 मिनटभित्रमा धेरै कुराहरू नसिकिएला, तर यसलाई हामी चाहिँ कन्टिन्युसली बनाउँछौँ र यो पार्ट 1, पार्ट 2, पार्ट 3 यस्तै हुँदै जान्छ। सबै भिडियो लेसन्स तपाईले यदि वाच गर्नुहुन्छ भने अवश्य पनि तपाईले how to make sentence भन्ने कुरोलाई तपाईले एउटा माइन्डसेट गर्न सक्नुहुन्छ। अब मैले तपाईलाई एउटा यस्तो खालको लेख्छु है, सब्जेक्ट, भर्ब, अब्जेक्ट, यो एउटा सेन्टेन्स हो त्यस्तो भनिन्छ के, तर यो मात्रै सेन्टेन्स त होइन नि, यसमा एउटा क्वेसन मार्क गर्न आवश्यक छ है। यो सेन्टेन्स हो तर यो आफैमा एउटा सेन्टेन्स हो है, यो सबै कम्प्लिट हो त्यस्तो होइन। अब हेर्नुहोस्, अब एउटा इम्पोर्टेन्ट कुरो हो के सेन्टेन्स बनाउनको लागि त एउटा हामीलाई इम्पोर्टेन्ट चिज चाहिन्छ। हामी एउटा नेटिभ स्पिकर होइन, त्यस्तो तसर्थ हामीलाई चाहिन्छ त्यो चिज। त्यो चिज भनेको इम्पोर्टेन्ट भनेको टेन्स हो है। टेन्सको नलेज हामीलाई यदि भएन भनेदेखि हामीले अवश्य पनि थाहा पाउँदैनौँ। अब टेन्स जान्नको लागि के हो त, subject plus V1 V5 plus object है। यो के हो त, सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर। यदि तपाईँ यो स्ट्रक्चरमा जानुभयो भनेदेखि तपाईले स्ट्रक्चर मजाले जान्नुहुन्छ, तर इङ्ग्लिस कहिले पनि जान्नु हुँदैन है। यो कुरो तपाईले दिमागमा राख्नुपर्ने हुन्छ। जस्तै subject plus V1 V5 plus subject plus is am are plus V4 plus subject plus has plus V3 plus plus has have been plus V plus object subject plus will shall plus V1 plus object subject plus will be shall be plus V4 plus object subject plus will have shall plus V3 plus object subject plus V2 plus object subject plus was plus V4 plus subject plus had plus V3 plus sorry had been plus V plus object। यति घोक्नुहुन्छ भने छैन, तपाईँले यही मात्रै घोक्ने हो, जानिँदैन सेन्टेन्स बनाउन हो। त्यो वेबाट म जाँदैन। यदि तपाईँले वे चेन्ज गर्नुहुन्छ नि definitely you can make sentence है। यो it is the most important how to make sentence। त्यो चिजले तपाईँले हटाइदिनुहोस् कि हामी टिचर हो, हामी स्टुडेन्ट हो भने यो चिज हटाउनु पर्छ है। मैले भनिरहेको कुरो त्यही हो। अब यो गर्दै गर्दा मैले तपाईँलाई अर्को कुरो टेन्स पनि सिकाउँछु है। यो कुरो हामीले बुझ्ने हो। कति सिकाउन सक्छु 10 मिनट भयो भने त्यति सिक्नुहोस्, फेरि अर्कोपल्ट जोइन गर्नुहोस् है, कमेन्ट गर्नुहोस् प्लिज। यो मिनटको लागि लाइक चाहिँ गरिदिनु होला है, मैले सबै अनुरोध गर्छु लाइक चाहिँ गर्नुहोस् ताकि हाम्रो एउटा कनेक्टिभिटी चाहिँ बढ्न सकोस् है। मैले यो कुरोलाई एउटा के गरेँ त, क्वेसन मार्क दिएँ है। यो चिज मात्रै होइन, अब हामी चाहिँ फरक तरिकाले सेन्टेन्स फर्म गर्न सक्छौँ। हामी त्यसलाई प्र्याक्टिस गऱ्यौँ भने बोल्न सक्छौँ अनि लेख्न सक्छौँ। हामी एउटा स्टुडेन्ट हो भने डेफिनेटली लेख्न सक्छौँ के आफ्नो तपाईँले होइन इन्फर्मेसन सेयर गर्न सक्नुहुन्छ, लेखेर राम्रो मार्क्स गेट गर्न सक्नुहुन्छ। मैले पटक पटक भनिरहेको छु है। अब के छ भने टेन्स भनेको भर्ब हो है। मैले एउटा सजिलो भर्ब लेख्छु यहाँनिर, इट लेखेँ है, अनि एउटा एट लेखेँ, एउटा इटन लेखेँ है, अनि एउटा इटिङ लेखेँ, अनि एउटा लेखेँ इट्स। हेर्नुहोस्, यो त तपाईँले थाहा पाइसक्नुभयो। पाँचवटा भर्ब फर्महरू छन्, V1, V2, V3, V4, V5। अब यसमा यो भनेको एउटा आफैमा टेन्स हो कि कसरी टेन्स हो थाहा पाउनु भएको छ? म भन्छु है कसरी हो टेन्स भने जस्तै I eat rice. ल अब यो के हो त, यो it means हुन्छ खानु। अहिले यो भर्ब हो, हाम्रो नेपालीमा इटलाई खानु, गोलाई जानु, प्लेलाई खेल्नु यस्तो भन्छौँ नि, हो त्यस्तै बुझ्नुहोस्। तर जब तपाईँले सब्जेक्ट अगाडि राख्नुहुन्छ भने यसको पुरै अर्थ चेन्ज हुन्छ के। जस्तै खानुबाट खान्छु भयो के, I eat rice, म भात खान्छु भयो है। यसमा एउटा थाहा पाउनु पर्ने कुरो के हो भने छ भन्ने थाहा पाउनुहोस्। यो छ भनेको टेन्स हो, एकदमै इम्पोर्टेन्ट कुरो छ है। अब यसमा जाउँ हामी है। यही चिजलाई तपाईँले यहाँ लेख्नुभयो I ate rice. हेर्नुहोस् है, अब मैले भात खान्छुबाट यो चेन्ज भयो खाएँ। अब यसमा त ए भन्ने वर्ड आयो, यो थाहा पाउनुहोस्। अनि यसमा अब यहाँनिर एउटा V1 छ जसलाई खानु भनिन्छ, यसमा मैले लेखेँ I will eat rice. अब यसको अर्थ हेर्नुहोस् त, यो V1 त V1 हो, यदि V1 हो यी।
यो त के हो त? छ भयो के, प्रेजेन्ट टेन्स भयो। ल, सिम्पल प्रेजेन्ट भयो। ल, अब यसमा will it बनाउनु भयो भने मैले खानेछु भयो। अब के हो त? खानेछुमा के हो त? ने पछि छ आयो। ए हेर्नुहोस् त, यो त अब जे पनि लान सक्छ। हामी भए छौँ होला, तिमी भए छौ होला, तिमीहरू भए छन् होला, यसमा छ हेर्नुहोस्, ने छ। अब टेन्स भनेको के रहेछ त? ए ए ए ए छ ने छ, सजिलोसँग है। एउटा ए भनेको पास्ट, छ भनेको प्रेजेन्ट, ने छ भनेको फ्युचर। ए छ ने छ, ए छ ने छ, ए छ ने छ हो कि ए छ ने छ। टेन्स भनेको ए छ, ए भनेको पास्ट, छ भनेको प्रेजेन्ट, ने छ भनेको फ्युचर। अब प्रत्येक टेन्समा पाँचवटा चारवटा फर्महरू हुन्छन्। यो कुरो चाहिँ थाहा छ नि तपाईँलाई, चारवटा फर्म हुन्छन् हो। अब यसको लागि तपाईँले यी चारवटा फर्म पनि यहीबाटै भन्ने हो। टेन्स नि सबै हुने के टेन्स जस्तै भन्यो। अब हेर्नु न है, यो यसै भयो, ए छ ने छ, यसरी बन्यो। अब हेर्नुहोस्, सी है, सी it's rice भयो कि, ल she eats a rice, she eats a rice भइसकेपछि यो टेन्स एउटै हो, उनले भात खान्छिन्, उनले भात खान्छिन् है, खान्छिन्, किनकि यो सिङ्गुलरसँग भी फाइभको युज भयो। यो त के हो त? सिम्पल प्रेजेन्ट टेन्स हो। मैले भात खान्छु, यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो, यो पनि सिम्पल प्रेजेन्ट टेन्स है। अब टेन्स सिम्पल प्रेजेन्ट टेन्स के रहेछ त? एउटा भी वान रहेछ, एउटा भी फाइभ रहेछ, यही हो। अनि यो जस्तै I ate rice भयो नि, ए भन्यो आयो, ए मैले भात खाएँ, यो के रहेछ त? सिम्पल पास्ट टेन्स हो कि यो simple past tense. Simple past tense भनेको के रहेछ त? भी टू रहेछ। यति मात्रै बुझ्ने हो। फेरि यो टेन्सको फेरि के हुन्छ त? एउटा सिचुएसन हुन्छ, सिचुएसन पनि मैले सिकाउँछु। जब सिचुएसन बुझ्नुहुन्न टेन्स जान्नुहुन्न है। यिनी यो तपाईँले भर्ब मात्रै थाहा पाउने हो कि हामी यही नेपालीमा बोल्छौँ। यदि नेपालीमा पनि हामीले स्ट्रक्चर बेसमा हामी चाहिँ नेपाली भाषालाई त्यसलाई फर्मुलाइज गर्छौँ भने हामी सिधै भोलिबाट नेपाली बोल्न जान्दैनौँ। हेर्नुहोस्, अरूले बोले पनि गल्ती भयो, मैले आफै बोल्दा नि म पनि गल्ती बोलेँ। हामी किनकि हाम्रो यो मदर टङ हो, यसमा केही पनि फरक पर्दैन, किनकि हामीले टेन्सै सिकेनौँ नि त। टेन्स जब सिकिन्थ्यो नि नेपाली, तपाईँले बुक हेर्नुभयो, टेन्स सिक्नुभयो होइन, तपाईँले चाहिँ होइन इक्जाम प्रिपेरेसनको लागि भने तपाईँलाई प्रब्लम आउँछ त्यहाँनिर, सिधै तपाईँले जान्नु हुँदैन, मैले पनि जान्दैन हो। त्यही भएर टेन्स सिक्ने होइन भने मतलब घोक्ने होइन, ल थाहा पाउने हो कि थाहा पाउने एउटा सिर्फ चाहिँ यसको अन्डरस्ट्यान्डिङ मात्रै हो। ल के भने त मैले यो सिम्पल पास्ट है, सिम्पल प्रेजेन्ट भी वान र भी फाइभ रहेछन्, जसको अर्थ छ हुन्छ। खानुमा छ जोडिदिने हो सिधै, खानुमा सिधै के हो त? खान्छ, खान्छु, खान्छे, खान्छन्। अब फेरि will लाउनु भयो, खानेछु, खानेछन्, खानेछौँ, यस्तो आएको। अब एट लाउनु भयो, खायो, खायो होइन, खायो, खाइन्, खायौँ, खायो, यस्तो आयो के। यो सिम्पल पास्ट टेन्स। अब हेर्नुहोस् त, यो भित्री छ, जस्तै I eaten rice भयो, मैले यहाँ लेखेँ है। ए अब यो के छ त? कम्प्लिट त भएन है। यो भनेको के हो त? यो भनेको पूर्ण काल हो, अर्थात् यो भनेको पूर्ण पर्फेक्ट टेन्स हो। यो कुन पर्फेक्ट हो त? अब यो हो तिनवटै पर्फेक्ट हो। जब तपाईँले यहाँनिर के लेख्नुभयो, have लगाइदिनु भयो, ल I have eaten rice, मैले भात खाएको छु। यो भनेको खानुमा के हो त? खानुमा के जोड्यो? खाएको जोड्यो, बुझ्नुभयो कि? खाएको, खाएको के हो त? यी have भनेको छु। अब हेर्नुहोस् यहाँ, she has eaten rice, ए उनले भात खाएको, खाए कि काको कि हुनसक्छ, उनले भात खाए कि, यी ह्याज, यति मात्र, ह्याज भनेको छिन्। अब यी चिजलाई तपाईँले टेन्स यसमा केही चेन्ज नगर्नु, she had eaten rice, हेर्नुहोस् त है, she has eaten rice, उनले, ए सरी ह्याड है, उनले भात खाएकी थिइन्, उनले भात खाएकी थिइन्। ए she will have eaten rice, हेर्नु न है, उनले भात खाइसकेकी हुनेछन्। ए एउटा will have, यसमा के आयो त? ह्याज प्लस भी थ्री, यसमा have plus V3, यो दुईवटा ह्याज have के हो त? प्रेजेन्ट पर्फेक्ट भयो कि। जब यही V3को अगाडि ह्याड राखिदिनु भयो, पास्ट पर्फेक्टमा चेन्ज भयो। यस।